विभिन्न धर्मबाट प्रतिनिधित्व गर्ने धर्मगुरुहरू, उपस्थित प्रियजनहरू लगायत मिडियाकर्मी सम्पूर्णमा स्वीकार्नुहोस् म बिजुली अधिकारीको तर्फबाट अभिवादन, शान्ति, सालोम। हामी वास्तवमा परमेश्वरले, ईश्वरले, अल्लाहले, खुदाले, गडले, परमात्माले हामीलाई उहाँको शान्तिमा, आफैसँगको शान्तिमा र एक आपसको शान्तिमा रहन बोलाउनु भएको हो। सङ्घर्ष गर्न, नसामा भुल्न, समस्यामा झुल्न, अशान्तिमा रहन होइन। तर आज मानिस आफ्नै पापले गर्दा, आफ्नो दुर्व्यसनको कारणले गर्दा, कमजोरीले गर्दा यस्ता कुरा फस्न पुग्छन् र त्यो शान्ति, उहाँसँगको सम्बन्ध, एक आपसको सम्बन्ध अनि आफ्नै नजरमा आफ्नो डिग्निटी, ह्युमन डिग्निटीलाई, मानवीय प्रतिष्ठालाई गुमाउनु पुगेका छन्। यसको बारेमा धर्मशास्त्र बाइबलले के भन्दछ, यहाँको माझमा छोटो रूपमा एक दुईवटा पद राख्नेछु र एउटा दृष्टिकोण राख्नेछु। पहिलो कुरा भनिएको छ सब्सट्यान्स एब्युज अथवा लागु पदार्थ। ईश्वरले सृष्टि गर्नुहुँदा बाइबलको उत्पत्ति 1 अध्यायको 1 पदमा बताइएको छ कि आदिमा, सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। In the beginning God created the heavens and the earth भन्दै गर्दा स्वर्ग जो चाहिँ आत्मिक विश्व हो, आत्मिक संसार हो, जसको कुनै समय, आयतन, लेखाजोखा हुन सक्दैन। तर पृथ्वी चाहिँ के को सङ्केत हो? भौतिक कुराको, पदार्थको, मेटेरियल कुराको सङ्केत हो। आज मानिस जाति एक प्रकारले परमेश्वरको सन्तान भएको नाताले आत्मिक प्राणी हो, तर आज भौतिक शरीरमा छ, संसारमा छ। खानुपिउनु, लाउनु कुरा, मनोरञ्जन, आराम, विश्राम सबै थोक चाहिन्छ, ती कुरा छँदैछन्। तर यसले गर्दा भौतिक पदार्थ आफैमा, कुनै पनि भौतिक पदार्थ आफैमा त्यो पापमय, त्यो खराब छैन। हाम्रो शास्त्र अनुसार यो कुरा हामी स्पष्ट पार्न चाहन्छौँ। तर त्यो सब्सट्यान्सको, त्यो पदार्थको, त्यो औषधिको जब दुरुपयोग हुन्छ, बढी मात्रामा प्रयोग गरिन्छ, अनुचित त्यो बारम्बार फ्रिक्वेन्सीमा प्रयोग गरिन्छ, तब त्यो लागु पदार्थ बन्दछ। नभई वास्तवमा कति कुराहरू औषधि पनि त्यो प्रकारले प्रयोग गरेको हामी थाहा गर्छौँ। यसले गर्दा पदार्थ आफैमा, भौतिक कुरा आफैमा पापमय होइन, त्यो पनि ईश्वरको सृष्टि हो। आत्मिक ईश्वर हुनुहुन्छ, हामीलाई शरीरमा सृष्टि गर्नुभएको छ। खानपिनका कुरा चाहिन्छन्, दबाई पानी चाहिन्छ। तर वास्तवमा जब मादक पदार्थको कुरा आउँछ भने अनि दुर्व्यसनको कुरा आउँछ भने बाइबल अत्यन्तै स्पष्ट छ। यसरी भनिएको छ, ए मानिसका सन्तान हो, ए विश्वासी हो, ए इसाई हो, ए चर्च अथवा ईश्वरका परिवारका सदस्य हो, तिमीले यो कुरो थाहा गर्नु पर्दैन कि परमेश्वरको चर्चलाई, उहाँको मन्दिरलाई, उहाँको शरीरलाई, उहाँको जनलाई नष्ट गर्नेलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। तिमीहरूको शरीर तिमीहरूको आफ्नै होइन। यो जुन फिजिकल बडी छ हाम्रो, यो हाम्रो आफ्नै होइन। यो वास्तवमा परमेश्वरको मन्दिर बन्नुको निम्ति, उहाँको आत्मा हामीमा वास गर्नुको निम्ति, उहाँको आराधना, मान सम्मान, इज्जत हाम्रा सोचले, हाम्रा हृदयले, भावनाले, हाम्रा हातले, शरीरले उहाँको आदर गर्नुको निम्ति बनाइएको यो शरीरले दिएको जीवन भएको हुनाले यो शरीर चाहिँ अत्यन्तै पवित्र छ, महत्त्वपूर्ण छ। जसले परमेश्वरको शरीरलाई, मन्दिरलाई नष्ट गर्छ, जसले मानिसको जीवनलाई नष्ट गर्छ, त्यसलाई परमेश्वरले दण्ड दिनुहुन्छ, नष्ट गर्नुहुन्छ। यो कुरा बाइबलमा प्रष्ट लेखिएको छ। तर यति भन्दै गर्दा यो पनि भनिएको छ कि तिमीहरू चाहे जेसुकै गर, खाओ, पियो, आनन्द गर, जे पनि गर, त्यो कुरा गर्दै गर्दा याद राख कि तिमीले गरेका हरेक क्रियाकलापको ईश्वरले एक दिन न्याय गर्नुहुन्छ। त्यो कयामतको दिनमा, न्यायको दिनमा, डुम्सडेको दिनमा, अन्तिम दिनमा न्याय गर्नुहुन्छ। त्यसले गर्दा आफ्नो जवानीपनको अवस्थामा, आफ्नो खानपिनको अवस्थामा पनि तिमीहरू अदबमा, अनुशासनमा, पवित्रतामा चल्नुपर्छ। यो पनि हामीलाई स्पष्ट बताइएको छ। म यहाँको माझमा अब एउटा एउटा पदहरू पाठ गरेर राख्न चाहन्छु, ताकि खासमा के भनिएको छ। हामी बाइबल दुईवटा खण्डमा छ, एउटा पुरानो करार र अर्को नयाँ करार भनिन्छ, ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट। अनि पुरानो करारको दुईवटा खण्डमा पाठ गर्ने छोटो रूपमा समयलाई पनि सम्मान गर्दै, अनि हितोपदेश भन्ने पुस्तक है, प्रोभर्ब्स भन्छ, हितोपदेश, हामीलाई हित हुने खालका उपदेश होइन, हित हुने खालका अर्तीले भरिएका किङ सोलोमनले, राजा सुलेमानले, सोलोमनले अत्यन्तै बुद्धिमान व्यक्ति हुने, मानिसका सन्तानमध्येमा अत्यन्तै बुद्धिमान, उनले लेखेको शास्त्रबाट हामी देख्छौँ, दाखमद्य उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो, यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। हितोपदेश 20 अध्यायको 1 पदमा यसरी भनिएको छ, अनि 11 पदमा थपिएको छ, 6 पदमा थपिएको छ कि दाखमद्य अर्थात् रक्सी त्यो चाहिँ वास्तवमा यसले कचिङ्गल मचाउँछ, झगडा गराउँछ, यसले मानिसलाई नग्नतामा, बेशर्मी अवस्थामा पुर्याउँछ, यो भनिएको छ। अनि लतमा फस्नेहरू यी बुद्धिमान हुँदैनन्। वास्तवमा मान्छेले आफ्नो सोच समझ, आत्मसंयम, आत्मनियन्त्रण गुमाउन पुग्छ। मद्यपान गर्ने व्यक्ति हामी थाहा नै गरेका छौँ। त्यसै गरिकन यशैया नामक अगमवक्ता उनको नबीको सन्देशमा यसरी लेखिएको छ, Woe to those who rise early in the morning that they may follow intoxicating drink, who continue until night till wine inflames them. धिक्कार तिनीहरूलाई, श्राप परोस् तिनीहरूलाई जो चाहिँ बिहानै उठ्छन्, के गर्न? कुनै कला, साहित्य, सङ्गीत, सृजना, समाजसेवा, एउटा उपकारको आर्जनको काम गर्न होइन, तर दाखमद्य पिउन। उठ्दा उठ्छन् तर लतको लागि उठ्छन्। हेर्नुहोस् है त, कडा वाक्यमा लेखिएको छ, जो बिहानै उठ्छन्, जो मातेर चुर हुन, मातेर होइन नसामा पुरै लट्ठ पर्न, चुर हुन राति अबेरसम्म बस्छन्। अरू कामको लागि होइन, परिवारको, राष्ट्रको, समाजको हितको लागि होइन, तर नसाको लागि। ती व्यक्तिहरू ओ अन टु देम, तिनीहरूमाथि ईश्वरीय दण्ड परोस्, श्राप परोस्, तिनीहरू धिक्कार बाणी, हामी धिक्कार बाणी यसरी परेको हामी देख्छौँ। अब तपाईँलाई म छोटो रूपमा नयाँ करारमा लान चाहन्छु। हाम्रा उद्धारक प्रभु येशू आफैले भन्नुभएको छ, जसमा आजसम्म कुनै पनि छलको कुरा, पापको कुरा पाइएन, जो निष्पाप जन्मनुभयो, कन्या मरियमबाट जन्मनुभयो र हामी सबै मानव जातिको मुक्तिको लागि, ताकि हामी स्वतन्त्र बनौँ पापको बन्धनबाट, अन्यायको बन्धनबाट, हरेक कुरा नसाका बन्धनबाट। साँच्चै तिमीहरू कुनै कुराका दास छौ भने, कुनै कुराको नसा तिमीहरूमा छ भने, कुनै कुराको लत तिमीहरूमा छ भने तिमीहरू त्यसका दास हौ। उहाँ आफैले भन्नुभएको छ यूहन्नाको सुसमाचारमा। अनि उहाँले भन्नुहुन्छ, तर बाटो, सत्यता र जीवन चाहिँ म नै हुँ। मलाई चिन्यौ भने, मेरो स्वाद चाख्यौ भने, मलाई जान्यौ भने, मलाई थाहा गर्यौ भने तिमीले आफ्नो पहिचान पाउँछौ। कुनै कुराको दास, कुनै कुराको नसामा तिमीहरू फस्नु पर्दैन। When you know the truth, the truth shall set you free. उहाँले यसरी भन्नुभएको छ। अनि तिनै प्रभु येशूले यसो भन्नुभएको हामी देख्छौँ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो। आफ्ना चेलालाई उहाँ भन्नुहुन्छ, नत्र त भोगविलास है, भोगविलास आनन्द गर्ने कुराहरूमा, मतवालापनीमा र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी आइपर्ने त्यो दिन पासो झैँ आइपर्ला। त्यो दिन भनेको चाहिँ त्यो कयामतको दिन, त्यो डुम्सडे, त्यो न्यायको दिन। यहाँ तिनवटा कुरा बताउनु भएको छ। आज मानिसलाई मार्गबाट, सत्यताबाट बरालिने एउटा कुरा चाहिँ मोज मजा है, मोज मजा होइन, यी कुराहरू, यी रङ्गीन जीवन जिउने कुराहरू, यसले मानिसलाई बाटोबाट बराल्छ। उहाँले भन्नुभयो भोगविलास। दोस्रो भनेको मतवालीपना, विभिन्न नसा, ड्रग एब्युज, यी कुराहरू, सब्सट्यान्स एब्युज है, ती कुरा उचित मात्रामा औषधिमा कुनै रूपमा प्रयोग गर्दा हुने कुरा थियो। तर हामी भन्ने गर्छौँ तराईतिर ताडको, ताडीको, तारको जुस पनि होइन, खाली पेटमा खायो भने मान्छेलाई मात लाग्छ है। त्यो पोमेग्रेनेट, दारिम होइन, अनारको जुस पनि होइन, धेरै पियो भने मात लाग्छ। वास्तवमा यसले गर्दा धेरै होसियारी गर्नुपर्ने कुरा छ। उहाँ भन्नु चाहिँ यहाँनिर मतवालापना, यसले वास्तवमा रक्सीलाई एकपल्ट तोकेकै छ, लागु पदार्थलाई तोकेकै छ, नसालाई तोकेकै छ, हामी यसमा विवाद गर्ने कुरै छैन। यस्ता कुरा नफस उहाँले भन्नुहुन्छ। र जीवनको फिक्री है, तिनवटा कुरा, चिन्ता, उहाँमा भरोसा छैन, ईश्वरमा भरोसा छैन, आपसमा शान्ति छैन, त्यसले फिक्री ल्याउँछ। अनि म आफ्नो जीवन केयरफ्री जिउँछु भनेर कोही व्यक्ति ठिक छ, नसा पिउँदैनन् होइन, रक्सी खाँदैनन्, जाँड खाँदैनन्, तर अर्को प्रकारको मोज मजा भोगविलासमा जीवन बिताएका हुन्छन् र कोही चाहिँ यस्तै नसामै फस्छन्। यी तिनै प्रकारको कुराले मानिसलाई बराल्छ। उहाँले स्पष्ट रूपमा चेतावनी गर्नुभएको हामी देख्छौँ यूहन्नाको सुसमाचार 8 अध्यायको 36 पदमा। अब यहाँको माझमा दुईवटा कुरा राख्न चाहन्छु। एउटा नयाँ करारको एउटा मात्रै खण्ड पाठ गर्छु, मैले धेरै कुरा ल्याएको थिएँ तर धेरै म बोल्न चाहन्न। रोमी 13 अध्यायको 13-14 पदमा यसरी भनेको हामी देख्छौँ, अथवा पहिलो कोरिन्थी 6:19 र 20 मात्रै म पाठ गर्न चाहन्छु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यो त थाहा गर्नुपर्ने। मान्छे चाहिँ पशु प्राणी बोट बिरुवा जतिको मात्रै त्यो क्याटेगोरीको मात्रै होइन। Man is not only biology, man is वास्तवमा theology, man is spiritual being. यसरी बताएको छ हामी पावलले भनेको कुरा हामी देख्छौँ। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो शरीर अत्यन्तै महत्त्वपूर्ण छ। यो भोगविलासमा, चिन्ता फिक्रीमा, दाख मध्यमा, मतवालीपनमा, लागु पदार्थको दुर्व्यसनमा नष्ट गरिन पर्ने, गरिन मिल्ने, गरिन लायकको शरीर होइन। यो जीवन अत्यन्तै महत्त्वपूर्ण छ। Because life is precious and life is holy. जीवन पवित्र छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। अब अर्को कुरा म राख्न चाहन्छु सानो रूपमा। जुन प्रकारले हामी यहाँ देख्दैछौँ, यहाँ प्रचारक तयार गर्नुभएको छ, नेपाल इस्लामी सङ्घले पनि धेरै मैले सर हेरेँ जानकारीहरू कसो गर्न सकिन्छ, कसो गर्नुपर्ने हो, यसको प्रभाव के कसो हुन्छ, समाजमा कसरी पवित्रता, धार्मिकता, असल होइन सत्य विश्वासप्रति मानिसहरू यो तरिकाले आकर्षित होउन् ताकि खराबीमा नजाउन्, प्रश्न रूपमा बताइएको छ। यसरी नै आज मिडियाद्वारा, अभियन्ताद्वारा, धर्मगुरुहरूद्वारा आफ्नो चर्चमा, गिर्जाघरमा, गुम्बामा, मन्दिरमा, मस्जिदमा जहाँ जहाँ हुन्छ यसरी बोर्ड सभा गरेर प्रचार गर्ने, शिक्षा होइन दिने कामहरू, प्रवचन दिने कामहरू अनि सञ्चारकर्मी मित्रहरूले ती कुराहरूलाई बाहिर ल्याइदिने कामहरू गर्दा अनि जवान युथलाई यसरी परिचालन गर्ने काम गरियो भने वास्तवमा लागु पदार्थको विरुद्धमा सचेतना अभियान अर्थपूर्ण बन्दै जान्छ। र।